विद्यार्थी भाइ बहिनी सबैलाई अभिवादन। सबैजना आरामै हुनुहुन्छ? आशा छ सबैजनालाई आरामै छ। विद्यार्थी भाइ बहिनीहरू, आज भने म अलिकति फरक किसिमको सामग्री लिएर आएको छु। आज चाहिँ म अङ्ग्रेजीको आर्टिकल्स the, जसलाई डेफिनेट आर्टिकल भनिन्छ, दको प्रयोगबारे केही ट्रिक लिएर आएको छु। दको प्रयोग कसरी गर्ने, कसरी सम्झिने भन्ने बारे एउटा सानो कविता लिएर आएको छु र आशा छ तपाईँहरूले यसबाट धेरै कुराहरू सिक्नुहुनेछ। दको साधारण प्रयोग ख्याल गर्नुहोस्, यो चाहिँ दको साधारण प्रयोग हो। दका विशिष्ट प्रयोगहरू र अपवादहरू पनि छन्। म त्यसलाई छुट्टै अर्को एउटा भिडियोमा लिएर आउनेछु। र विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सिक्नेछौँ दको साधारण प्रयोगबारे र एउटा कविता छ, सबैजनाले कविता वाचन गर्नुहोस् है त। आकाश धरती चन्द्र सूर्य महासागर नदी, ताल सागर नहर कुलो अनि मरुभूमि। आकाश धरती चन्द्र सूर्य महासागर नदी, ताल सागर नहर कुलो अनि मरुभूमि। हिमाल टापु ध्रुव शिखर अनि चारै दिशा, धार्मिक ग्रन्थ महाकाव्य वस्तु विचित्रका, इतिहासका कालखण्ड शासन अनि घटना, जाति थर धर्म पद अनि राष्ट्रियता, वैज्ञानिक आविष्कार रेडियो टिभी आदि, समाचार पत्र अनि राजनीतिक पार्टी। दिनका भाग अपराह्न साँझ बिहान हेर, पार्टी साटी विशेष गरी भोज र भतेर। घरका कोठा पानी जहाज र हवाई जहाज, रेस्टुरेन्ट सिनेमा क्लब र विशेष होटल। सबैभन्दा सानो ठुलो प्रथम दोस्रो जसमा, तोकिकन कुरा गर्दा द लगाउनु यसमा। र यी भए दका प्रयोगहरू। अब दलाई प्रयोग नगर्ने अवस्था के छ त? दको प्रयोग नहुने अवस्था, यो पनि सामान्य नियम हो। व्यक्तिवाचक नामसित द लगाउन हुन्न, भाषा विषय रोगमा पनि द लगाउन पाइन्न। महिना र बारमा हुन्छ द लगाए गल्ती, रङ धातु खेल आदिमा लाग्दैन द साथी। अब यसलाई म अलिकति व्याख्या गर्छु। यसको एकचोटि व्याख्या गरौँ। दको साधारण प्रयोग। आकाश धरती चन्द्र सूर्य महासागर नदी, ताल सागर नहर कुलो अनि मरुभूमि। अब आकाश धरती चन्द्र सूर्य महासागर नदी, यहाँ जति पनि नाम दिएको छ त्यसको अगाडि द लगाउनु। अब इङ्ग्लिसमा भन्छ आकाश स्काई, धरती अर्थ, चन्द्र मुन, सूर्य सन, महासागर ओसन, नदी रिभर। यसरी नै ताल सागर नहर कुलो अनि मरुभूमि, यिनीहरूको नामको अगाडि द लगाउनु भनेको हो। हिमाल टापु ध्रुव शिखर अनि चारै दिशा, धार्मिक ग्रन्थ महाकाव्य वस्तु विचित्रका। हिमालको नामको अगाडि द लगाउनु, टापु आइल्यान्ड, ध्रुव भनेको यो उत्तरी ध्रुव दक्षिणी ध्रुव, नर्थ पोल साउथ पोलमा the north pole the south pole, शिखर भनेको पिक, अनि चारै दिशा इस्ट वेस्ट नर्थ साउथ, पूर्व पश्चिम उत्तर दक्षिण, the east the north होइन, the West the south, यसरी द लगाउनु। धार्मिक ग्रन्थ अब the Gita, the Mahabharata, the Ramayana, the Tripitaka जस्तो धार्मिक ग्रन्थ, महाकाव्य, अनि वस्तु विचित्रका भनेको यो युनिक अब्जेक्ट्सहरू होइन, विचित्रका वस्तु, एकमात्र वस्तु, अब the Taj Mahal, the Great Wall भने जस्ता। इतिहासका कालखण्ड शासन अनि घटना, जाति थर धर्म पद अनि राष्ट्रियता। इतिहासका कालखण्ड, यो भनेको पिरियड अफ हिस्ट्री, जस्तै the Rana regime होइन, the Renaissance, the Malla period, the Licchavi period भने जस्तो शासन होइन, the rule, the Licchavi rule, the Malla rule, अनि घटना हिस्टोरिकल इभेन्ट्सहरूमा पनि द लगाउने। जाति थर धर्म होइन, the Hinduism the Buddhism भने जस्तो धर्म भयो। पद the president the king, The prime minister, the principal, the headmaster, the manager भने जस्तो। अनि राष्ट्रियता, नेसनालिटी भन्छ, the Japanese, the Chinese, the Indian, the Americans, यस्तोमा पनि द लगाउने भनेछ। वैज्ञानिक आविष्कार, रेडियो, टिभी आदि, समाचार पत्र अनि राजनीतिक पार्टी। अब जति पनि वैज्ञानिक आविष्कार छ त्यसमा द लगाउने, जस्तै the radio, the television, the telephone, the mobile, the car, यसरी। समाचार पत्र, the Kathmandu Post, the Rising Nepal, the London Times, the Hindustan Times। अनि राजनीतिक पार्टी, अब पोलिटिकल पार्टिजको नाममा पनि द लगाउने। दिनका भाग अपराह्न साँझ बिहान हेर, पार्टी साटी विशेष गरी भोज र भतेर। अब दिनका भागहरू, पार्ट्स अफ the day हैन, मर्निङ, इभिनिङ, आफ्टरनुन हुन्छ नि। अब in the morning, in the evening, in the afternoon। तर यसका केही अपवादहरू छन्, जस्तै नाइट छ भने एट नाइट हुन्छ हैन, डे भनेको छ भने at day, at mid day भन्ने अपवादहरूको म छुट्टै भिडियो लिएर आउनेछु। यो चाहिँ साधारण नियम मात्रै हो। पार्टी साटी विशेष गरी भोज र भतेर। पार्टी साटी भनेको यो सम स्पेसल पार्टिज हैन, the birthday party, the wedding party भने जस्तो। अनि विशेष भोज हैन, स्पेसल मिल, भतेर भन्छ नि, हो त्यसमा पनि द लगाउने। घरका कोठा, पानी जहाज र हवाई जहाज, रेस्टुरेन्ट, सिनेमा, क्लब र विशेष होटेल। घरका कोठा, पार्ट्स अफ हाउस भन्छ, the kitchen, the sitting room, the store, the store room भने जस्तो। पानी जहाज हैन, the Mary Castle, the Titanic, हवाई जहाजमा पनि, एयरलाइन्समा पनि द हुन्छ। अब रेस्टुरेन्टको नामको अगाडि सिनेमा, क्लब हैन, the Lions Club, the Leo Club, अनि विशेष होटेलहरू the Taj Hotel, the Soaltee Hotel। अब सिनेमामा पनि the Gunakamana cinema हैन, the Manokamana cinema भने जस्तो। सबैभन्दा सानो ठुलो प्रथम दोस्रो जसमा, तोकिकन कुरा गर्दा द लगाउनु यसमा। सबैभन्दा सानो स्मलेस्ट, अनि ठुलो बिगेस्ट हैन, सबैभन्दा सानो सबैभन्दा ठुलो भन्ने खालको इङ्ग्लिसमा यसलाई भन्छ सुपरलेटिभ्स हैन, बिगेस्ट, स्मलेस्ट, लङ्गेस्ट, सर्टेस्ट, त्यो सुपरलेटिभ डिग्रीमा द लगाउनु। अनि प्रथम, दोस्रो हैन, तेस्रो, अन्तिम हुन्छ नि, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, लास्टहरू, त्यसलाई भन्छ ओर्डिनल नम्बर, त्यसमा पनि द लगाउने। अनि तोकिकन कुरा गर्दा, जब हामी कुनै कुरालाई खास किसिमले तोकेर कुरा गर्छौँ, पर्टिकुलर हैन, when we talk about a particular thing then we use the। तोकिकन कुरा गरेको छ भने द लगाउनु। यो भयो द लाग्ने सामान्य साधारण नियमहरू। अब द को प्रयोग नहुने अवस्था। व्यक्तिवाचक नामसित द लगाउन हुन्न, भाषा विषय रोगमा पनि द लगाउन पाइन्न। व्यक्तिवाचक नाम, यसलाई प्रोपर नाउन भन्छ हैन, व्यक्तिको नाम, स्थानको नाम, जस्तै अब कसैको नाम, तपाईँकै नामको अगाडि पनि द हुँदैन, काठमाडौँ, पोखरा हैन, ठाउँको नाममा द हुँदैन, यस्तो व्यक्तिवाचक नामसँग द हुँदैन। भाषा, ल्याङ्ग्वेज, अब चाइनिज भन्यो भने चिनिया भाषा भयो, तर the Chinese भन्यो भने चिनियाहरू हैन, त्यहाँको नेसनालिटी चिनिया मानिसहरू भन्ने बुझिन्छ। अब जापानिज भन्यो भने त्यो भाषा भयो, त्यहाँ द हुँदैन, तर the Japanese भन्यो भने जापानिजहरू भन्ने बुझिन्छ। त्यसैले भाषाको अगाडि द हुँदैन। विषय, कुनै पनि विषय हैन, इकोनोमिक्स, साइन्स, म्याथमेटिक्स, द नलगाउने। रोग, डिजिजहरूमा क्यान्सर, टिबी, कुनै पनि रोगमा द नलगाउने, द लगाउनु हुन्न। महिना र बारमा हुन्छ द लगाए गल्ती, रङ धातु खेल आदिमा लाग्दैन द साथी। महिना बार, मन्थ एन्ड डे हैन, सन्डे, मन्डे, ट्युजडे, अब जनवरी, फेब्रुअरी, मार्च, यस्तोमा पनि द लगाउनु हुन्न। रङ, कलर, अनि धातु, कुनै पनि मेटलहरू, अनि र मेटेरियलहरू, कच्चा पदार्थमा द हुँदैन। अब गोल्डमा हुँदैन, सिल्भरमा हुँदैन, डायमन्डमा हुँदैन, आइरनमा हुँदैन, कोलमा हुँदैन हैन, इभन वुडमा हुँदैन, जब यसलाई कच्चा पदार्थको रूपमा युज गरिन्छ आदिमा द लगाउनु हुन्न। खेलमा हुँदैन, गेम्स हैन, फुटबल, क्रिकेट जस्ता। अब यी साधारण नियमहरू हुन्। अब यति मात्रै जानेर तपाईँले दको प्रयोग टोटल्ली तपाईँले जान्नु हुँदैन। त्यसका अपवादहरू हैन? अनि स्पेसल युज अफ the, जहाँ द लाग्ने विशिष्ट नियमहरू छन्, ती पनि सिक्नुपर्छ। बल्ल तपाईले यसमा राम्रोसँग गर्न सक्नुहुन्छ र त्यसको लागि म अर्को छुट्टै भिडियो लिएर आउँछु। ल, अब फेरि एकचोटि अन्तिममा यो कविता पढौँ है त। आकाश धरती चन्द्र सूर्य महासागर नदी, ताल सागर नहर कुलो अनि मरुभूमि, हिमाल टापु ध्रुव शिखर अनि चारै दिशा, धार्मिक ग्रन्थ महाकाव्य वस्तु विचित्रका, इतिहासका कालखण्ड शासन अनि घटना, जाति थर धर्म पद अनि राष्ट्रियता, वैज्ञानिक आविष्कार रेडियो टिभी आदि, समाचार पत्र अनि राजनीतिक पार्टी। दिनका भाग अपराह्न साँझ बिहान हेर, पार्टी साटी विशेष गरी भोज र भतेर, घरका कोठा पानी जहाज र हवाई जहाज, रेस्टुरेन्ट सिनेमा क्लब र विशेष होटेल। सबैभन्दा सानो ठुलो प्रथम दोस्रो जसमा, तोकिकन कुरा गर्दा द लगाउनु यसमा। दको प्रयोग नहुने अवस्था। व्यक्तिवाचक नामसित द लगाउन हुन्न, भाषा विषय रोगमा पनि द लगाउन पाइन्न, महिना र बारमा हुन्छ द लगाए गल्ती, रङ धातु खेलादिमा द लाग्दैन साथी। धेरै धेरै धन्यवाद। आशा छ यो सानो ट्रिक एउटा कविता जस्तो बनाएको छु दको प्रयोग सिक्नको लागि। आशा छ तपाईले यसबाट फाइदा लिनुहुनेछ। अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।